दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जान्डर गुरुङको जिसु बढाइ। र दर्शकवृन्द, कालिम्पोङ, दार्जिलिङ, सिक्किम धेरै धेरै ठाउँमा हामीले क्लुनी संस्थाले सञ्चालन गरेको स्कुलहरू देख्छौँ। अनि हामीलाई विदित छ कि उहाँहरूले यो पढाइको क्षेत्रमा अति नै लगन लगाएर हाम्रा नानीहरूले शिक्षा उपार्जन गरिरहेको छन्। यहाँ दार्जिलिङमा बेथनीको नाम नसुन्ने बिरलै होला, अनि सेन्ट माइकल्स सिंहमारी, कालिम्पोङमा भयो saint Joseph convent, saint Philomena school, अनि सिक्किममा सेन्ट जोसेफ मार्तम, पेडोङमा सेन्ट जेभियर्स पेडोङ, अनि उहाँहरूले नेपालमा पनि उहाँले स्कुल चलाउनुहुन्छ। स्कुल मात्रै नचलाएर उहाँले धेरै धेरै अरू कार्यहरू गरिरहनु भएको छ, बिरामीहरूको देखरेख अनि आध्यात्मिकताको कार्यहरू पनि उहाँले गरिरहनु भएको छ, डायोसिजन या जुनै पनि प्यारिस प्रिस्टहरूसँग मिलेर। र उहाँहरूको विषयमा आज हामीहरू तपाईँहरूलाई जनाउन हामीहरू हाम्रो स्टुडियोमा आउनुभएको छ क्लुनी संस्थाका नर्थ इन्डिया प्रोभिन्सको प्रोभिन्सियल सिस्टर रेचेल छेत्री, जसले हालैमा भनौँ सायद कति एक वर्ष हुन लाग्यो होला, यो छैटौँ प्रोभिन्सियल भएर यो कार्यभार सम्हाल्नु भएको छ। र सिस्टर रेचेललाई म हाम्रा यस दार्जिलिङ टेलिभिजन साथै दिव्यवाणी प्रस्तुतिको टोलीको तर्फबाट तपाईँलाई स्वागत जनाउँदछु अनि धन्यवाद पनि चढाउँदछु। तपाईँको यो बिजी, एकदमै बिजी सेड्युलमा तपाईँ आइदिनु भयो। र सिस्टर, हाम्रो स्टुडियोमा तपाईँलाई स्वागत छ।
धन्यवाद फादर।
र मैले अहिले भनिहालेँ है, क्लुनी संस्था, सेन्ट जोसेफ अफ क्लुनी, प्रायः सबै अब यो निलो हेबिट, यो लामो यो क्रुसिफिक्स है, प्रायः सबैलाई यो आँखामा आउँछ क्लुनी भन्दाखेरि है। र हाम्रो दर्शकवृन्दलाई यो अब यो संस्था चाहिँ कसरी सुरु भयो है, अब कहाँबाट कसरी सुरु भयो, यो विषयमा जनाइदिनुहोस् न।
धन्यवाद फादर। र आज यो मैले ठुलो मौका पाएँ हजुरहरूलाई हाम्रो संस्था क्लुनी संस्था परिचय दिनु अथवा इन्ट्रोड्युस गर्नको लागि, र धेरै खुसी छु म। र यो हामीलाई चाहिँ सेन्ट जोसेफ अफ क्लुनी भनिन्छ। र 1807मा फ्रान्समा बस्नुहुने मदर आनमारी जावे बर्गन्डीको हुनुहुन्थ्यो र उहाँले सुरु गर्नुभयो। केवल सातजना आफ्नै दिदीबहिनी र एक दुईजना साथीहरूसित सुरु गर्नुभयो। त्यसपछि यो बढेर अहिले सारा संसार पाँचवटै कन्टिनेन्टमा हाम्रो सिस्टरहरू, क्लुनी सिस्टरहरू काम गर्नुहुँदैछ। र 1827मा जब यहाँनिर इस्ट इन्डिया कम्पनी थियो र फ्रेन्च फादर्सहरू आउनुभएछ कालिम्पोङ, विशेष गरी कालिम्पोङमा, र त्यति बेला पन्डिचेरीमा सबभन्दा पहिला सिस्टरहरू आउनुभयो त्यहाँ। र एउटा कुरो म कदर गर्छु, उहाँहरू चाहिँ आएर लोकल भोकेसन सुरु गर्नुभयो र केरलामा धेरै धेरै सिस्टरहरू हुनुभयो। र त्यसरी अहिले हाम्रो इन्डियामा छवटा प्रोभिन्सेसहरू छ। या यहाँ हामी नर्थमा देख्छौँ एउटा प्लेन प्रोभिन्स भर्खरै छुट्टिएको, र हामी यहाँ नर्थ इस्ट इन्डिया र नेपाल भन्छौँ, नेपालसम्म पनि छ। र हामी यसरी स्कुलतिर विभिन्न कार्यहरू गरिरहेका छौँ। त्यसरी सुरु भएर आयो हाम्रो संस्था।
ए हजुर, भनेपछि इन्डियामा तपाईँले भन्नुभयो छवटा प्रोभिन्स छ।
हजुर।
है? र हाम्रो दार्जिलिङ, सिक्किम, यो नेपाल भेगलाई यसलाई चाहिँ North East, North East India province भन्छ है।
हजुर। आसाम, अरुणाचल प्रदेश भन्ने छ।
र यो सबैको देखरेख चाहिँ अहिले फिलहाल तपाईँले गर्नुभएछ यो नर्थ इस्टको। र तपाईँहरूको अहिले नयाँ, के भन्छ, प्रोभिन्सियल हाउस नि?
हजुर।
यो आशादीपलाई कि कालिम्पोङको?
हजुर, कालिम्पोङ 8 माइलमा आशादीप।
हजुर, त्यो चाहिँ तपाईँहरूको हेडक्वार्टर। हजुर, ओके। र अब पहिला चाहिँ सेन्ट जोसेफ कन्भेन्टबाट गर्नुहुन्थ्यो, होइन?
हजुर, त्यो थियो पहिला चाहिँ।
हजुर। र यहाँभरि अब तपाईँहरूलाई याद भएअनुसार अब यो नर्थ इस्ट इन्डिया प्रोभिन्समा चाहिँ दार्जिलिङ, सिक्किम बाहेक अब बाहिर है, नेपालमा अनि यता तपाईँको राँचीमा पनि छ है?
त्यो चाहिँ भिन्दै प्रोभिन्स।
ए, अच्छा, अच्छा, त्यो चाहिँ हजुर, त्यो चाहिँ यहाँ परेन है?
छ, छ नि चाहिँ, हजुर।
यो नेपाल र यता आसाम, हजुर, त्यहाँ भएको कन्भेन्टहरू भनिदिनुहोस् न।
आसाम। हजुर, हाम्रो यहाँ मेरो देखरेखमा अब मलाई सघाउने छजना सिस्टर हुनुहुन्छ। फेरि प्रत्येक घरमा सुपिरियर भन्ने, एनिमेटर भन्ने एकजना लिडर हुनुहुन्छ र 36 हाउसेसहरू छ, दार्जिलिङ, आसाम, अरुणाचल प्रदेश, नेपाल। र भन्नु पर्यो भने दार्जिलिङमा तिन जग्गा छ, अनि आसाममा दुईटा, अरुणाचल प्रदेश दाम्बुक एकदमै रिमोटमा एउटा, सातवटा कन्भेन्टहरू नेपालमा, पाँचवटा सिक्किममा र कालिम्पोङ टाउनभित्र अराउन्ड कालिम्पोङ छवटा कन्भेन्ट छ र बस्तीहरूमा सबै गरेर 10वटा छ, जम्मा 36।
है, 36वटा कन्भेन्ट भयो है।
र हामीहरू चाहिँ 169 छौँ अहिले सिस्टरहरू, जुनियर सिनियर्स हजुर।
जुनियर सिनियर सबै गरेर। र सिस्टर, तपाईँहरूको अब धेरै छ नि, धेरै एपोस्टोलिक, धेरै कार्यहरू छ होइन? जस्तै अब प्रायः जस्तोले क्लुनी भनेपछि एडुकेसन पोइन्ट अफ भ्यूबाट बुझ्छ होइन? र अब तपाईँहरू अरू धेरै पनि त गरिरहनु भएको छ होइन? र यो कार्यहरूको विषयमा, यो मिनिस्ट्रीको विषयमा भनिदिनुहोस् न दर्शकवृन्दलाई।
हाम्रो मदर फाउन्ड्रेस जसले पनि सुरु गर्नुभयो, उहाँले त खास गरी शिक्षामै ध्यान दिनुभयो। यो अर्फन, जब चाहिँ वार ब्रेकआउट भयो होइन, अर्फन नानीहरू धेरै थियो केयर नगरेको, र उहाँको एजुकेसनमा उहाँले डेडिकेट गर्नुभएको हो। तर फेरि पनि उहाँले चाल पाउनुभयो र उहाँले प्रार्थना गर्दा उहाँले भयो, you move according to the signs of the time. अब समयले कस्तो काम माग्छ, कस्तो डिमान्ड गर्छ, समाजमा के चाहिएको छ, त्यो अनुसार बढ्दा चाहिँ हामी इक्वल्ली इम्पोर्टेन्स दिन्छौँ। स्कुल त छँदैछ है, स्कुलमा फेरि फर्मल इन्फर्मल हामी जहिले पनि हेर्छौँ। कतिजनाले प्राइभेटबाट पढ्नुपर्छ, त्यो पनि छ, फर्मल पनि छ, इन्फर्मल पनि छ। र हाम्रोमा प्योर इङ्ग्लिस मिडियम स्कुल छ, हाम्रोमा मिक्स मिडियम भन्छौँ है, र गभर्मेन्ट एडेड स्कुल्सहरू पनि छ र कम्प्लिटली पोरहरूको लागि है, गरिबीहरूको लागि पनि छ। अनि एउटा स्पेसल स्कुल छ जसले कान राम्रो सुन्दैन, बोल्नु सक्दैन, त्यो पनि सुरुदेखि नै गर्नुभएको कालिम्पोङमा छ, हजुर, एकदमै राम्रो चल्दैछ।
ज्यू, ज्यू, कालिम्पोङमा आयो।
र त्यो बाहेक चाहिँ हामी हेल्थ सेन्टर्सहरू छ प्रायः प्रायः बस्तीमा, where there is no doctor, त्यसमा चाहिँ हामी काममा आउँछौँ। किनभने हामी देख्छौँ, हामी ट्रेन्ड नर्सहरू हो, हस्पिटलमा हामी अलिकति बाँधिन्छौँ। अब मलाई त गर्नु मन लाग्छ नि, डक्टरको अर्डर छैन, बिमारी त देख्छु नि, के गरौँ, सामानहरू छैन। र त्यसो गर्दा चाहिँ हामी ट्रेनिङ त गर्छौँ, त्यसपछि हाम्रो डिस्पेन्सरीमा फर्केर जान्छौँ, त्यहाँ हामीले धेरै प्लेटफर्म पाउँछौँ। अब where there is no doctor भनेपछि म कोही बेला सर्जरीको काम पनि गर्नु पऱ्यो। मैले नै रेनकोट लगाएर एउटा हात रिपेयर गरिदिएको पनि छु है। कति नानीहरू डेलिभरिजहरू गर्नु पऱ्यो है, गर्नुपर्छ, गरिरहनु भएको छ सिस्टरले। र हामीले फेरि गर्दा गर्दै पनि हामी खालि स्टिक हुँदैनौँ। जस्तै मदरले भन्नुभयो, move according to the signs of the time. र अहिले हामी हर्बलपट्टि जाँदैछौँ, अल्टरनेटिभपट्टि जाँदैछौँ है, होम रेमेडिजपट्टि जान्छौँ, त्यस्तो छ। त्यो हुँदाहुँदै फेरि भर्खर भर्खर हामीले 2000 च्याप्टरमा डिस्कस गऱ्यौँ र देख्यौँ हामीले कालिम्पोङमा प्रायः आसामबाट आदिवासी नानीहरू ल्याएर छरिएको, घर घरमा सानो सानो नानीहरूले काम गरिरहेको, चाइल्ड लेबर्सहरू भन्छ। हजुर, खास गरी त गभर्मेन्टले त पहिल्यै पास गरिसकेको, हु केयर्स ल र जस्टिस त होइन, तर हामीले चाहिँ लियौँ होइन, हामी गरौँ न, कालिम्पोङमा त देखिरहेको छौँ हामीले। मलाई याद छ, म र सिस्टर ट्रिजा आउँदाखेरि ट्रक, दुईवटा ट्रक हाम्रो अगाडि थियो। म त एनिमल पो रहेछ सम्झेँ, खालि टाउको मात्रै, सबै घुँडा टेकेको, मैले सानो नानी रहेछ, तर सबै बसेको सानो सानो, कालो टाउको हल्लेको हल्लेको देखेँ मैले। सिस्टर, त्यो के हो भने कि एनिमल होला हौ भने, भए त नानीहरू छ प्याक्ड प्याक्ड ट्रकमा। त्यो देखेर सिस्टरको मन साह्रै दुखेको थियो। त्यति बेला उहाँ प्रोभिन्सियल हुनुहुन्थ्यो। त्यो देख्दाखेरि हामी डिस्कस गऱ्यौँ है, म काउन्सिलमा थिएँ।
अन्त सिस्टर गरौँ भनेर अन्त सिस्टर सुवेशनाहरू ठिक्कै उनीहरूले पढिसक्नु भएको थियो है एमएसडब्लु, अरू सिस्टरलाई पनि पठाउनु भएको थियो सिस्टरले त्यो भिजन हेरेर। र उहाँले सोसियल सेन्टर सुरु गर्नुभयो, चाइल्ड लेबर्सहरूलाई रेस्क्यु गरेर ल्याएर हामीले त्यसरी पालेर अहिले हाम्रो हस्टेल छ रिहेबिलिटेसन। र त्यहाँ नानीहरू 130भन्दा बेसी हुन्छ, 50वटा स्कुलभन्दा बेसी स्कुलहरू पढिरहेको छ, सेल्टर गरिरहेको छौँ, त्यसमा पनि हामी अघि बढिरहेको छौँ। अनि साथै चर्चको काममा पनि अब एकजना सिस्टर फुल्ली काउन्सिलिङ दिनुहुन्छ कालिम्पोङमा, उहाँको काउन्सिलिङ सेन्टर छ। अहिले चाहिएको समाजमा चाहिँ मलाई त्यो लाग्छ ब्रोकन फ्यामिलिजहरू छ, nobody listens to anybody है, तर सिस्टरकोमा आएर घन्टौँ घन्टौँ उनीहरूले आफ्नो स्टोरीहरू बताउँछ, they get healed, listen to भन्ने हुन्छ। हजुर।
हजुर, कति मजाको। अब लाइक मैले हुनु चाहिँ यो क्लुनी संस्थासँग म स्वयं पनि सानैदेखि संलग्न छु है, तपाईँलाई थाहा छ, मेरो घरै त के भन्छ, हजुर।
हस्टेलमाथि थियो।
र मैले त देख्दै आएको पुरानो सिस्टरहरू भयो, अब सिस्टर आनमेरी है, उहाँ भयो, सिस्टर सर्जिया, धेरै धेरै सिस्टरहरू अब बस्ती बस्तीमा कस्तो मैले त्यो बुक पढ्दै थिएँ, समथिङ ब्युटिफुल फर गड क्या, कसरी सुरु भयो। अनि मलाई लाग्छ लाइक बेसिकली कालिम्पोङ पेडोङ साइडमा है फ्रेन्च फादरहरू सँगसँगै तब क्लुनी सिस्टरको पनि ठुलो then छ इभान्जलाइजेसनमा है। के भन्नुहुन्छ यो विषयमा?
हजुर, मलाई त लाग्छ हामी चर्चको काममा है, चर्चलाई हामी साथ दिँदै आइरहेको छौँ। त पहिला फ्रेन्च सिस्टर हुनुहुन्थ्यो, उहाँले सुरु त स्कुलबाट गर्नुभयो, एजुकेसनबाट नानीहरूमा to reach out to the society है, थ्रु एजुकेसन। त्यसपछि नर्सेसहरू पनि हुनुहुन्थ्यो र विशेष गरी नर्सेसहरू बस्ती बस्ती पस्नुभयो, घोडामा चढेर जानुभएको भन्नुहुन्छ उहाँहरू है। र उहाँले भाषा जान्दा नजान्दा पनि तर सबैको प्रेमको भाषा त थियो, अब एक्सेप्टेन्स भन्ने एउटा प्रेमको भाषा उहाँले जान्नुभएको कारणले क्याटेकिजम चाहिँ सुरुदेखि नै हामीले गरेको प्रत्येक प्यारिसहरूतिर। र त्यसले गर्दा फ्रेन्च फादरसित मिलेर काम गऱ्यौँ। जहाँ सिआर फादर आउनुभयो लेटर अन, सेन्ट अगस्टिन्स फादरहरू, उहाँ जहाँ जानुभयो हाम्रो सिस्टरलाई लानुभयो प्रत्येक बस्तीतिर। र उहाँहरूले आफ्नो प्रकारले चर्चको सर्भिसहरू दिनुहुन्थ्यो भने हामीले समाजमा सर्भिस दियौँ, साथै चर्चको वृद्धिको लागि पनि है हाम्रो क्याटेकिजम चाहिँ हाम्रो निरन्तर थियो।
सिस्टर, त्यही भन्दैछु नि, अब लाइक अहिले त अब सुविधा प्रायः सबै ठाउँमै पुगिसक्यो है सिस्टर।
गाडी पुग्छ।
अब जस्तै तपाईँको अब सुरुक भयो, सुरुक संसार, तपाईँको तन्याङ भयो, यता निम्बोङ भयो है।
हजुर, तन्याङ, निम्बोङ।
निम्बोङमा सायद फादर स्वर्गीय फादर भिक्टर खवासले है लानुभएको।
हजुर हजुर,
त्योभन्दा यता तोदे त झन् कलकत्तै गएको जतिको, तपाईँ पनि हुनुहुन्थ्यो नि सिस्टर है?
म त फर्स्ट सुरु गर्ने नै घर सुरु गर्ने
हजुर, तोदेमा अहिले त अब गाडीको सुविधा छ।
जान्छ।
र साँच्ची नै तपाईँहरूले गर्नुभएको यो दिनुभएको यो योगदान हाम्रो अब दार्जिलिङ क्षेत्रको लागि है अति नै सराहनीय छ है सिस्टर। र मलाई यो पनि मन पर्यो कि तपाईँहरूले खालि हेल्थ र एडुकेसन, ओके, एडुकेसन हेल्थ सँगसँगै तपाईँहरूले अहिलेको निड अफ the our भयो, जस्तै तपाईँहरूले यो एड्सको एउटा यो गर्नुहुँदैछ नि कालिम्पोङमा, हजुर, त्यो भयो।
हजुर, त्यहाँ सेन्टर थियो।
अब यो अहिलेको चाइल्ड लेबरको अगेन्स्टमा यो बिएसए बाल सुरक्षा अभियान भयो है।
हजुर
अनि तपाईँहरूको अब विभिन्न बस्तीमा अब साँच्चै डिस्पेन्सरी भन्नुसाथ मलाई आँखा चिम गर्नुसाथ काठको घर, प्रायः जस्तो ब्राउन र ग्रिन कलरको है, अनि एउटा सिस्टर भएको अब लाइक क्लुनी सिस्टर भयो, सिस्टर मिरियम, अब थुप्रै सिस्टर होइन।
हजुर
तर अहिले फिलहाल एउटा कानुन छ अरे, हुन त मलाई यति साह्रो ज्ञात त छैन, तर प्रत्येक यस्तो हेल्थ सेन्टरमा चाहिँ डक्टर हुनुपर्छ भन्ने।
हजुर,
अब यो चाहिँ तपाईँहरूले कसरी कोप गर्नु सक्नुहुन्छ? अब तपाईँहरूको कति मोरओभर 35-40वटा छ होला डिस्पेन्सरी?
त्यति बेसी त होइन, हजुर छ।
हजुर
हजुर, त्यो हामीलाई नोटिस आइसक्यो, हामीले गभर्मेन्ट डक्टरहरूसित पनि वार्तालाप गरिसकेको छौँ। तर अब रुल is rule होइन, अब स्टेट गभर्मेन्टको हुन त जिम्मा हो, एजुकेसन र हेल्थ त गभर्मेन्टको जिम्मा हो नि। तर अब हामीले मान्छेलाई, हामी त मान्छेसित बस्छौँ, गभर्मेन्टको मान्छेहरू भन्दा पनि हामीले देख्यौँ उनीहरूको दुःख है, उनीहरूको कष्ट देख्यौँ, उनीहरूको के चाहिँ चाहिन्छ उनीहरूलाई भनेर।
ज्यू,
त्यसरी त्यो नाताले हामीले डिस्पेन्सरी खोलेर हामी डिस्पेन्सरीमा फेरि दबाई मात्रै दिने होइन, आमाहरूलाई बटुलेर शिक्षा दिन्छौँ आमाहरूलाई।
ए हजुर, ज्यू ज्यू, मदर चाइल्ड हेल्थ, हजुर
एमसिएच प्रोग्राम थियो पहिला। हजुर हजुर, बिलो 5 इयर्सको क्लिनिक रन गर्थ्यौँ हामीले है नानीहरूको, र मोर्टालिटी रेट यति साह्रो कम्ती भएर गयो र 5 वर्षको नानी प्रायः मरेर जान्छ है, उनीहरूलाई इम्युनाइजेसन छैन। र हाम्रो सिस्टरहरू गभर्मेन्टकै मान्छेहरूसित मिलेर इम्युनाइजेसन प्रोग्राममा पनि हामी लिप्त हुन्थ्यौँ है। र अहिले चाहिँ त्यो रुल छ, अब कस्तो प्रकारले आयो है, हामीलाई दुःख पनि लाग्छ एक प्रकारले, एक प्रकारले ठिकै पनि होला, किन हामी त डक्टर्सहरू त होइनौँ, डक्टरहरूको उयो मात्रै गर्ने हो, उनीहरूले दिएको प्रिस्क्रिप्सन चाहिँ फलो गर्नुपर्ने। तर मैले भनिहालेँ, where there is no doctor, अब हामी सबैलाई नै थाहा छ, डक्टर सबैतिर पुग्दैन, पुग्नु मागे तापनि पुग्नु सक्नु भएको छैन उहाँहरू है। र उहाँहरू नजाँदाखेरि हामी त कला त छ नि हाम्रोमा है, प्रेम त छ नि मान्छेहरूको लागि, प्रेमले जस्तो इन्स्ट्रुमेन्ट त कुनै पनि होइन जस्तो लाग्छ है। र त्यसरी हामीलाई भनेको छ त्यस्तो, र बिस्तारै बिस्तारै हामीले पनि हेर्दैछौँ। साउथतिर त डिटक्सिकेसन सेन्टरहरू भइसकेको छ, अरू अरू के के जाति उनीहरूले रन गर्नुहुँदैछ, एए मिटिङ्सहरू हुन्छ एल्कोहोलिक्सको लागि है। र हामी पनि सोच्दैछौँ र हाम्रो एउटा ठुलो संस्था छ, चाई भन्छौँ हामी है, Catholic Health Association of India भनेर, उहाँहरूले पनि डाइरेक्सन दिनुहुँदैछ हामीलाई। तर वेस्ट बेङ्गलमा विशेष गरी दार्जिलिङमा लागू भइसकेको छैन र लागू नभइन्जेलसम्म हामी सर्भिस चाहिँ दिँदै गर्छौँ। र पनि हामीले एकजना सिस्टरलाई चाहिँ एमबिबिएस गरायौँ है, उहाँले अहिले गया गङ्गा हस्पिटलमा काम गर्नुहुँदैछ।
हाम्रो डिडब्ल्युएनको।
डिडब्ल्युएनको सिस्टर जेनी। सिस्टर जेनी, हजुर।
विलियम सरको छोरी। ज्यू, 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 म चिन्छु नि उहाँलाई। हजुर, मैले यही लाइनमा मैले तपाईँलाई यही प्रश्न चाहिँ मैले राख्नु चाहेको थिएँ कि अब तपाईँहरूको सिस्टर्सहरूमै है, अब एबिलिटी हेरेर तपाईँहरूले पठाउने त्यो गर्नुहुँदैछ है।
हजुर, त्यो त
अब एउटा डक्टर बन्नुभयो, अब भाग्यवश यस्तो धेरै पाउँछौँ। सायद तपाईँले यस्तो लिगल ट्रेनिङहरूमा पनि
पठाउनै पर्छ, हजुर, त्यो हामीले निड देखिसकेको छौँ।
हजुर, है, किन तपाईँहरूले यो अब यो बिएसए रन गर्नुहुँदैछ यता, होइन? सो तपाईँले यो सोचिसक्नु भएको छ है। भविष्यमा सायद अब क्लुनीबाट हामी सिए चार्टर्ड अकाउन्टेन्टहरू पनि पाउँछौँ होला है।
होपफुली, हजुर।
र सिस्टरसँगको यो वाद विवाद गर्दा गर्दै है, समय पनि बितिहाल्यो र तपाईँलाई अब प्रश्न चाहिँ म के सोध्न चाहन्छु भने, मैले भनिहालेँ, म प्रायः अब क्लुनी मरिया भिलेजसँग त है, क्वाइट एसोसिएटेड। र म कोही बेला के हुँदाखेरि त्यता यसो घुम्दै जान्छु त्यहाँ। अन्त घुम्दै जाँदाखेरि म त्यहाँ एस्पिरेन्ट पोस्टुलेन्टहरूको मैले कमी कहिले देख्दिनँ है, जहिले पनि अब त्यो उनीहरूको आफ्नो आफ्नो स्टाइल छ नि, म चाहिँ उनीहरूलाई उनीहरूको सालको प्याटर्नबाट छुट्याउँछु क्या। अन्त अब साडी लाउने भने चाहिँ अब पोस्टुलेन्ट है। तर मलाई के खुसी लाग्छ भने नि, अब अहिलेको यो नवयुगमा रिलिजियस भोकेसन पाउनु गाह्रै छ, त्यो तपाईँलाई पनि थाहा छ है। अब इभन हाम्रो यो जेटिआई बराबर हुन्थ्यो, अब अहिले भोकेसन क्याम्पमा बोलाउनु पनि गाह्रो छ अब, होइन? अहिले भोकेसन क्याम्प चलिरहेछ माथि। तर तपाईँहरूको यो चाहिँ मलाई लाइक के चाहिँ कुरो होला तपाईँको, लाइक अब पोइन्ट अफ भ्यूमा है, लाइक जहिले पनि नोभिसिएट बराबरै हुन्छ वर्षमा, सायद प्रोफेसन नभएको वर्ष हतपत छैन पनि होला।
छैन, छैन।
कोही बेला जानु पनि भ्याउँदैन त्यो प्रोफेसन र फाइनल भाउज कि। यो चाहिँ एकदम आशिषित कुरो हो। र तपाईँले, लाइक तपाईँलाई अब कसरी, अब तपाईँ स्वयं पनि कसरी जानुभयो, होइन?
हजुर।
तपाईँ भनिदिनुहोस् न।
हजुर। ईश्वरलाई धन्यवाद र समाजलाई, आमा बाबुलाई पनि धन्यवाद। हिजो मेरो एक दिन छुट्टी थियो, म सिंहमारीको प्रत्येक सिस्टर, सातजना सिस्टर हुनुहुन्छ सिंहमारी, प्रत्येकको घरमा गएँ। धन्यवाद, तपाईँले छोरी दिनुभएको छ, बहिनी दिनुभएको छ भनेर प्रत्येकलाई भिजिट गरेँ, मलाई खुसी लाग्यो है। र यो एउटा बुलाहट हो, हामी त्यसमा त परमेश्वरमै भर पर्नुपर्छ। तरै पनि हाम्रो ब्लेसेड मदरले पनि भन्नुभयो, "If I can do a little good wherever" है, सानो काम। अब मलाई लाग्थ्यो, म पहिला पढेर टिचिङ मन पर्थ्यो मलाई, तर मैले नर्स हो, टिचर गर्छु, यस्तो भन्छु भन्ने सोच्थेँ है। पछि मलाई फेरि सोचमा आयो, सिस्टम मैले भनेअनुसार हुँदैन। अब मलाई त राम्रो टिचर हुनु मनपर्छ, राम्रो नर्स हुनु मनपर्छ, कोही बेला सिस्टमले मलाई काम गर्नु दिँदैन त्यो त। र मैले एउटा प्लेटफर्म पाएँ, रिलिजियस भएर चाहिँ त्यो प्लेटफर्म थियो, मैले फ्रिडम पाएँ है, मैले गर्नु सक्छु। अलिकति पनि एउटा मान्छेलाई दुःख हर गरिदिनु परेमा, एउटा नानी पढेको छैन, उसलाई पढाइदिनुमा है, कहाँ चाहिँ हुन्छ, हाम्रो सेन्टरहरू छ, लिङ्क गरेर हुन्छ कि कसरी है। र त्यसमा म मजा लाग्छ मलाई, त्यसमा आनन्द लाग्छ र त्यही लाइफ देख्छु। र हाम्रो नानीहरू धेरै छन् है, स्टुडेन्टहरूले, उनीहरू त स्पन्ज जस्तो छन्, उनीहरूले टिपिरहेको हुन्छ नि, सिस्टर मलाई यो सिस्टरको यो गुण मन पर्यो र म त्यही हुनु माग्छु भन्छ। म पनि त्यसरी भएको। क्लास 7 पढ्दै थिएँ म सेन्ट फिलोमिनामा, मेरो परिवार हिन्दू परिवार।
र मैले आमालाई पर्मिसन मागेँ र क्लास 10 सकेर मात्रै अनुमति भयो र मैले ब्याप्टिजम पाएँ क्लास 7मा हुँदाखेरि।
ए हजुर।
उनीहरूले भन्यो सिस्टर हुनुलाई त पहिला त क्याथोलिक हुनुपर्छ, मलाई थाहा थिएन त्यस्तो हो।
ए अच्छा अच्छा अच्छा, त्यो चाहिँ ज्यू ज्यू
र पहिला त क्याथोलिक हुनु पऱ्यो, मैले क्याटेकिजम म नोभिसेटमै क्याथोलिक गएँ, सेन्ट फिलोमिनामा पनि गएँ। त्यसरी म क्याथोलिक भएँ। क्याथोलिक भएपछि क्लास 10 सकेपछि फेरि पर्मिसन मागेँ, मलाई त यस्तो सेवाको गर्नु मन लाग्छ, काम गर्नु मनपर्छ है, अरू सिस्टरलाई देख्छु म खटेको गरेको निस्वार्थ भएर है, कहाँबाट कहाँबाट देशबाट आएर उनीहरूले काम गर्नुहुँदैछ, यहीँबाट पनि त हामी गर्नु सक्छौँ होला भन्ने भावना आयो। त्यसरी म गएँ र मलाई लाग्छ सायद त्यसरी नै ईश्वरले अहिलेसम्म ल्याइदिइराख्नु भएको छ। र अहिले हाम्रो अस्ति भर्खर फेब्रुअरीमा 9 जना नयाँ सिस्टरहरू हुनुभयो। अहिले हालमा 9 जना नोभिसेसहरू हुनुहुन्छ अनि 9 जनाले पोस्टुलेन्सी थालेको छ है। र क्लास 12 सकेर 6 जना आउनुभएको छ, उनीहरूलाई हामी जब एक्सपिरियन्समा पठाउँछौँ। र अहिले क्लास 10 सकेको मलाई थाहा भएन कतिजना आउनुभएको छ अरे भन्ने सुनेको छु, आउनुभयो होला।
ज्यू। होइन, यो एकदमै सायद मलाई लाग्छ कि सेन्ट फिलोमिना चाहिँ एउटा एकदम स्ट्राटेजिक प्लेसमा छ है।
हजुर हजुर
बेसिकली होइन, एकदमै तपाईँले अब सेन्ट फिलोमिना मार्फत पनि धेरै गर्नुभयो है।
हजुर।
र तपाईँहरूको अहिले यो पेरेन्टारको चाहिँ अब यो आइसिएससी स्कुल हो कि यो पेरेन्टमा खोल्नु भएको छ नि, त्यो चाहिँ एक्चुली कस्तो कुन बोर्डको?
पेरुमा छ एउटा स्कुल। हजुर हजुर, हामी त्यसमा पनि बहस भइरहेको छ। अस्ति भर्खर एजुकेसन कमिसनको हाम्रो मिटिङ भयो। खास गरी चाहिँ हामीलाई डिमान्ड आयो है, सेन्ट फिलोमिनामा यति साह्रो एडमिसन ओभरफ्लो हुन्छ र बस्ती बस्तीबाट तोदेको नानीहरू यति साह्रो एक्सेल गर्दै थियो पढ्नुमा, तर अब हाम्रो नानीहरू सुरुक तनेङमा छ भनेर उनीहरूको 40% लिनु पऱ्यो, वेरस तोदेले 60% पनि ल्याउँदै थियो, 70 ल्याउँदै थियो।
हजुर। ए अच्छा अच्छा, त्यो ज्यू ज्यू, ओके ओके, ज्यू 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 ज्यू
त्यो डिमान्डमा चाहिँ हामीले पेरेन्ट खोल्यौँ खास चाहिँ कनेक्टेड भएर है, र सुविधा भयो उनीहरूलाई। तर अहिले हालमा हामीले 4 ब्याच चाहिँ उनीहरूले माध्यमिक यता एफिलिएटेड भएर सेन्ट फिलोमिनाबाट गरिसकेको छ।
ज्यू ज्यू ज्यू,
तर उनीहरू मान्छेहरूको डिमान्ड भयो अरे पेरेन्ट्सहरूको आइसिएससी, तर हामीलाई चाहिँ लाग्छ अब आइसिएससी नगरेर सिबिएससी पो गर्नुपर्छ कि, किन छैन पनि हाम्रो त्यो बोर्ड, र हामीले फाइदा देख्दैछौँ है सिबिएससीमा भनेर मान्छेको फाइदा, र हामीले मान्छेलाई एजुकेट गर्नु पर्ला, भनिदिनु पर्ला भन्ने त्यो बहसको स्टेटमा छ र हामीले फाइनलाइज चाहिँ गरेको छैनौँ।
ज्यू ज्यू, ए ज्यू ज्यू ज्यू, हजुर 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 हजुर, ज्यू ज्यू ज्यू, ए हजुर। होइन, यो एकदमै राम्रो, किनभने अब हुन त अब बेसिकली हाम्रोतिर त्यति सिबिएससी स्कुल छैन कि मान्छेले सिबिएससी भन्दाखेरि, तर एक्चुली सिबिएससीको एउटा आफ्नै उयो छ नि, Central Board of Secondary Education है।
हजुर आफ्नै छ। हजुर
म यही सोध्न चाहेको थिएँ, किनभने अब त्यहाँ आइसिएससी खोल्यो भने त फेरि अब आइसिएससी भने चाहिँ अलिकति तपाईँको खर्च बेसी नै लाग्छ होइन।
हो नि। हजुर
र तपाईँहरूलाई एकदमै बधाई छ, त्यहाँनिर गर्नुभयो। यता सेन्ट जेभियर्स पाक्योङ त फुल फ्लेज उयो, ए सरी पेडोङ, त्यो पाक्योङमा पनि सेन्ट जेभियर्स छ कि।
पेडोङ सेन्ट जेभियर्स।
अनि म हुन त त्यहाँ पनि तपाईँहरूको सिस्टरहरू छ, एनजिएच निर्मला गर्ल्स हस्टेल चलाउनुहुन्छ त्यहाँ है।
हाम्रो सिस्टरहरू टिचिङ गर्नुहुँदैछ। हजुर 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 हजुर।
र आज तपाईँलाई हाम्रो टोलीबाट साँच्ची नै म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो दर्शकवृन्दले अवश्य क्लुनी समाजको विषयमा निकै बुझ्नुभयो होला है। र आशा राख्छु यसरी नै आउने दिनहरूमा हामीहरू सिस्टरहरूको कार्य गरेको ठाउँमा गएर हामीले एउटा डकुमेन्ट्री बनाउने मेरो एउटा इच्छा छ।
ए मोस्ट welcome.
हजुर सिस्टर, मैले सोच्दैछु कि एउटा डकुमेन्ट बनाएर राख्ने।
हजुर हजुर
र तपाईँ आज आइदिनु भयो। अनि भर्खरै हामीले सुन्यौँ कि हाम्रो सिस्टर कोलेटको आपाको निधन हुनुभयो है।
हजुर हजुर।
र दार्जिलिङ दिव्यवाणी प्रस्तुति अनि डिटिभीबाट पनि तपाईँलाई अनि उहाँको परिवारलाई हाम्रो सहानुभूति है, हामी उहाँको आत्मा शान्तिको निम्ति प्रार्थना गर्नेछौँ। म गिडब्ल्यू निकै बसेको सिस्टर पहिला एज अ न्यू प्रिस्ट म चिन्छु उहाँहरूलाई।
बस्नुभयो।
र सिस्टरलाई धेरै धन्यवाद। जानु अगाडि हाम्रो दर्शकवृन्दलाई अनि हाम्रो बढ्दै गरेको युवा पिँढीलाई है, अहिलेको युगमा अब स्पिरिचुअलिटीमा पनि अगाडि बढ्नुपर्ने है, अब सबै कुरोमा एक्सेल हुनुपर्ने, यो कम्पिटेटिभ है वर्ल्ड, अब कटथ्रोट कम्पिटिसन छ है सिस्टर।
वर्ल्ड छ। हजुर
र उनीहरूलाई तपाईँको सल्लाह, तपाईँको आदेश, तपाईँको के भन्छ वचन अब है के दिन चाहनुहुन्छ हाम्रो यो च्यानल मार्फत दिनुहोस्।
हजुर। यसो सोची ल्याउँदा युथहरूलाई पनि भेटेँ है, भेट्छु कति लाइफमा आउँछ भेट्नुमा।
मलाई के चाहिँ लाग्छ भन्दाखेरि चाहिँ अब इन्टरनेटको वर्डै चलाउँ, सबले WW त याद छ, तर मेरो आफ्नो चाहिँ SSS छ।
अच्छा, हजुर।
त के चाहिँ हो भन्दाखेरि चाहिँ हामी लाइफमा चाहिँ सर्च र सिकिङ चाहिँ हुनुपर्छ। त्यहाँ अलिकति भिन्नता छ, सिकिङ र सर्चिङ चाहिँ हुनुपर्छ। So once I seek and search, then struggle आउँछ है लाइफमा स्ट्रगल। र युथले भन्छ, किन मलाई मात्रै यस्तो के भने, त्यो पार्ट अफ लाइफ नै हो स्ट्रगल चाहिँ है। If you seek something है, then you have to search, then you go for struggle, you have to accept the struggling लाइफमा होइन, स्ट्रगल गर, त्यसपछि चाहिँ you need to soar high। यो रहेछ डिरेक्सन मेरो, म ड्रग्समा किन बसिरहनु है, तर त्योभन्दा म उठौँ न, के गरौँ न, do a little bit good work है, र soar high, then you become the source of inspiration। अहिले मान्छेले कदर गर्छ टेगोरलाई, गान्धीजी, प्रभु यीशु ख्रीष्ट भनौँ होइन, उहाँको कार्यहरूमा त उनीहरू इन्सपिरेसन भएको छ नि त है। सो that is म भन्छु उहाँहरूलाई WW मात्रै नगर्नुहोस्, तर SSS भनेको चाहिँ seek, search, struggle in life, then soar high, then become the source of inspiration। त्यही म भन्नु माग्छु। अन्त live in harmony, love everybody है, त्यो चाहिँ एकदम जेनरल ल हो। लभ, युनिटी, पिस, जोय, त्यो नै म दिन माग्छु सबैलाई नै। सबकै घरमा यो सन्देश जाओस् है, सबैको मनमा यो, हामी आफूमा शान्ति बसौँ, आफूमा हार्मोनी होस् होइन, सबैलाई पिसको सन्देश दिन सकौँ।
सिस्टर, कति राम्रो सन्देश, अहिलेको एकदमै एकदमै चाहिएको अनिवार्य कुरो है, यो एकदमै मजाले तपाईँले दिनुभयो र फेरि पनि तपाईँलाई धन्यवाद चढाउँदछु। मैले तपाईँलाई एकै वचन भने भेट्नुसाथ मैले सिस्टर यस्तो हाम्रो यस्तो प्रोग्राम छ, हजुर। तपाईँले मान्नुभयो अनि मलाई पनि खुसी छ कि हाम्रो यसो वार्तालापद्वारा है मानिसहरूसँग क्लुनीको विषयमा पनि भन्ने। अनि तपाईँहरू यहाँ हेटौँडामा पनि त हुनुहुन्थ्यो पहिला, ट्रेनिङहरू दिनुहुन्थ्यो है?
19 वर्ष।
हाम्रो सिस्टर
मारिपेर आन जोसेफ, हजुर।
उहाँहरू हुनुहुन्थ्यो है। र दर्शकवृन्द, आजलाई हामी आजको कार्यक्रम यहीँ समाप्त गर्दछौँ र सधैँ जस्तै तपाईँहरूको सुझाव हामीलाई दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि हाम्रो नम्बर छ 9641872925। र तपाईँले यो कार्यक्रम दार्जिलिङ, खरसाङ अनि पारि पानीघाटासम्म देख्न सक्नुहुन्छ DTV मार्फत, अनि कालिम्पोङमा देख्न सक्नुहुन्छ KTV अनि हिल च्यानल मार्फत। र हाम्रो प्रोग्राम हेर्नुहोस् अनि हामीलाई तपाईँको फिडब्याक दिनुहोस्। सबैजना खुसी रहनुहोस् अनि सिस्टरले भने झैँ SSS मा प्रयत्न गरेर अगाडि बढ्नुहोस्। जिसु बडाइ।